आज हलेसी तुवाचुङ नगरपालिकाले आफ्नो दोस्रो कार्यकालको 3 वर्ष अवधि पुरा गरेको दिन म आफूले लगायत खोटाङ जिल्लाको 10वटा स्थानीय तहको प्रमुखहरूले श्रीमान जिल्ला न्यायाधीशज्यूबाट शपथ ग्रहण गरेको दिन, यो ऐतिहासिक दिनमा हलेसी तुवाचुङ नगरपालिकाले 3 वर्षसम्म गरेको मुख्य उपलब्धि सँगै भविष्य निर्माताहरूसँगको आज शैक्षिक सम्मेलन 2082 कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय माननीय जिल्ला न्यायाधीश श्रीमान नारायण प्रसाद दाहालज्यू, त्यसै गरेर यस नगरका उपप्रमुखज्यू, ड्यासमा आमन्त्रित सम्पूर्ण महानुभावहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, शिक्षक महासङ्घका अध्यक्ष एवं सम्पूर्ण गुरुवर्गहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत अभिभावकज्यूहरू, यहाँहरू सबैजनालाई सर्वप्रथम सम्पूर्ण नगरवासीहरूलाई सम्झिँदै म आजको यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत उपस्थित महानुभावहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हाम्रो विषयवस्तुहरू बाँकी नै छ। पहिलो सेसनको कार्यक्रम हामी सक्न लागेका छौँ र हाम्रो श्रद्धेय प्रमुख अतिथिज्यू, मैले सम्बोधन गर्न छुटाएँ हाम्रो आदरणीय शिव साहब, उहाँहरू आफ्नो कार्य कक्षामा गएर नागरिकको सेवा दिनुपर्ने भएकोले उहाँहरू दिनभर बस्न सक्नुहुन्न र उहाँहरू अब यहाँबाट विदाई भएर जाँदै हुनुहुन्छ। र मैले लामो कुरा अहिले गर्दिनँ। जसले मलाई सङ्घीयता पछाडिको पहिलो स्थानीय तहको निर्वाचनमा हलेसीका आम नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले र देश विदेशमा पनि रहेर मलाई जसले मद्दत गरेर यो कर्म गर्ने अवसर 2074 सालमा प्रदान गर्नुभयो र त्यो कर्मसँगै दोस्रो तहको निर्वाचनमा 2079को निर्वाचनमा असाध्यै बढी भरोसा विश्वास गरेर फेरि पनि काम गर भनेर जिम्मेवारी दिनुभयो। म उहाँहरूलाई आज सम्झिन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर जसले मलाई जन्माउनु भयो, आज कर्म दिने बुवाहरू आमाहरू कतिपय अवस्थामा 8 वर्षको दौरानमा हामी कहाँ हुनुहुन्न, कतिपय युवाहरू पनि अल्पायुमै बित्नु भएको छ, कतिपय दिदीबहिनीहरूले दुःख गरेर जिम्मेवारी सुम्पेर विभिन्न कारणले बित्नु भएको छ। त्यस्तै मलाई पनि यस धरतीमा जन्माउनु हुने सधैँ मेरो बुवा पनि बित्नु भएको छ, जसले मलाई जन्माउनु भयो र जसले मलाई नगरवासीले कर्म दिनुभयो, उहाँहरू जो हुनुहुन्न उहाँहरूलाई सम्झिँदै जसले फेरि यो साथ, यो सहयोग, यो सद्भाव र अभिभावकत्व दिनुभएको छ, आम नगरवासी सबैलाई म शिर नमन गर्न चाहन्छु। र 3 वर्षको कार्यकालमा पहिलो कार्यकाल पनि हाम्रो कार्यकाल हो, जो हामी उपमेयर, जो हामी वडा अध्यक्षहरू छौँ, जो वडा सदस्यहरू दोहोरेका छौँ र त्यो बेलादेखि अहिलेसम्म काम गर्ने कर्मचारी साथीहरू पनि हुनुहुन्छ। 8 वर्षको दौरानमा 8औं वर्षमा र विगत 3 वर्षदेखि हलेसी तुवाचुङ नगरपालिकाले स्वास्थ्य, शिक्षा, सुशासन, पर्यटन, पूर्वाधार, पानी लगायतका कामहरू गरिरहेका छौँ। र आज देखिएको भिजुअलमा देखिएको जुन चित्रहरू निर्माण गरेर यहाँसम्म पुर्याउने तपाईँ शिक्षक वर्गहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यदि यहाँहरूको सहयोग बिना यो सम्भव थिएन र म लगायत उपमेयरज्यू लगायत 60 जना जनप्रतिनिधि, हाकिम साहब लगायत सयौं कर्मचारी साथीहरू, 500को हाराहारीमा रहनुभएका दिग्गज व्यक्तित्वहरू, त्यस पछाडि आम नागरिक समाज, स्थानीय राजनीतिक दलका आदरणीय नेताहरू र यो तहसम्म ल्याउनुहुने तमाम सञ्चारकर्मी ज्यूहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैजनालाई हार्दिक आभार प्रकट गर्दै म यो पहिलो सेसनमा बाचा गर्न चाहन्छु कि नगरपालिकामा सकेको राम्रो गर्ने तर नराम्रो नगर्ने यो प्रतिबद्धता जाहेर गर्दै हलेसी तुवाचुङ नगरवासी हुनका नाताले म गर्व गर्ने लायकको एउटा नागरिक हुँ भन्ने वातावरण सिर्जना गर्ने दायित्व म लगायत तपाईँहरूसँग छ। यो दायित्वलाई निभाउने हर कोसिस गर्नेछौँ। यही कुराहरू राख्दै आजका श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षाकर्मीका प्रमुखज्यूहरू, आदरणीय राजनीतिक दलका नेतृत्वगण, हामीले आमन्त्रणा गरेका हाम्रो श्रद्धेय व्यक्तित्वहरू रमन भट्टराईज्यू, त्यसै गरेर हाम्रो भूपेन्द्र कोइरालाज्यू, डाक्टर सागर अधिकारीज्यू लगायत हाम्रा सहजकर्ताज्यूहरूलाई म हार्दिक हृदयदेखि आभार प्रकट गर्दै यो पछाडि उहाँहरूको सेसन हुनेछ र हामी आज साँझमा एउटा हलेसी तुवाचुङ नगरपालिकाको शैक्षिक सङ्कल्प, भविष्य निर्माणको कुराहरू लिएर तपाईँ हामीले बुँदालाई पास गरेर सम्मेलनलाई सफल बनाउनेछौँ र भोलि कार्यक्षेत्रमा फर्किनेछौँ। यति भन्दै मेरो आफ्नो धन्यवाद ज्ञापन यहीँ अन्त्य गर्छु। धन्यवाद।